रुँदै खादा ओढाइएको एउटा भाइलाई चाहिँ पुलिसले एयरपोर्टमा पुलिसले खादा निकाल भनेको छ। किन भन्यो? श्रीमान श्रीमती पनि सम्झौता गरेर बिहे गरेको हुन्छ नि त, होइन र? श्रीमान श्रीमती सम्झौता गरेर एउटै बेडमा बस्नलाई पनि डर भयो के, श्रीमानले कति बेला आक्रमण गर्ने हो, श्रीमतीले कति बेला आक्रमण। जनताहरू पनि एक गिलास रक्सीमा र एक दुई चार पिसमा मासुमा नबिकौँ न, त्यही होइन। अहिले यहाँ आन्दोलन गर्छन् सडकमा, भोलि चौरासीमा ऊ भयो भने पछाडि उनीहरू पछाडि लाएर भोट हाल्छन्, जिताइदिउँ, उहाँ पठायो अनि पछि विरोध गर्छन् कि त्यो अब नगरौँ। अहिले युवाहरूलाई घेराबन्दी गरेर युवाहरू सबै विदेशी भएको छ नि त। यहाँ गर्न सक्ने र क्षमतावान युवाहरू को देख्नु भएको छ नेपालमा? देख्नु भएको छ? भोलि तपाईँलाई पनि यो माइक तेर्स्याएर खाने दिन नआउन सक्छ, तपाईँको स्वतन्त्रतामाथि हनन हुन सक्छ, तपाईँको पर्सनल जिन्दगीको रिमोट अरूको हातमा हुन सक्छ। महिला मात्रै छैन, यहाँ पुरुष पनि पीडित छन्। हो, यो के छ भन्दाखेरि देखासेखी भयो नि त, त्यसले त्यस्तो गर्दा के भयो, मैले गर्दा के हुन्छ भन्ने कुरा। जस्तै मैले कसैलाई गलत गर्नु छ, मैले कसैलाई नराम्रो गर्नु छ, मैले कसैलाई मार्नु छ भने मैले 100 चोटि सोच्न पर्ने कानुन किन आएन? सबै चेन्ज गर्नु पर्यो, कानुन चेन्ज गर्नु पर्यो, संविधानै लेख्नु पर्यो,
संविधानै चेन्ज गर्नु पर्यो,
व्यवस्था नै संविधान हो नि।
व्यवस्था नै चेन्ज गर्नु पर्यो नि। सुनकाण्डदेखि लिएर यत्रो यत्रो घोटाला गरेर देशै बेच्ने, देश बेचुवा लुटुवा हाम्रो देश चलाइरहेछन्। तपाईँहरूको छातीमा दम छ र हिम्मत छ भने मेरो छातीमा गोली हान्न आउनुहोस्, लोकेसन म दिउँला भने मैले।
भनेको ज्यान मार्ने धम्की आयो तपाईँलाई।
त यस्तो गीत फेरि नगाउने भन्ने कुरा आयो। जहाँबाट जे छ त्यहीबाट आवाज उठाउनु पर्यो के।
समसामयिक घटनाको आधारमा हामी गाउँछौँ।
मैले यहाँबाट कलाकारिताबाट मैले केही शब्द गाएर आवाज उठाएँ भने गाउँ गाउँ, टोल टोल, बस्ती बस्तीबाट मार्नु हुँदैन, मर्नु हुँदैन, तर आफूसँग जे छ त्यो उठाएर हिँड्नुपर्छ। संशोधन गर्न मिल्छ, किन मिल्दैन? मिल्दैन। मान्छे मार्न मिल्ने, संशोधन गर्न नमिल्ने हो र? मान्छे मार्ने कुन कानुनमा लेखिएको छ? भोलि यो देशै नरहे पछाडि कहाँ सलाम ठोकिन्छ, कहाँ नेता रहन्छन्, कहाँ जनता रहन्छन्, कहाँ पुलिस रहन्छन्, कहाँ छोराछोरी रहन्छन्? देशै नरहेपछि पुलिस कहाँ रहन्छ? रहन्छ? कति ठाउँमा अस्ति मात्रै लाठीचार्ज गरेर कति घाइते भए, कतिलाई चाहिँ लछाड पछाड गरियो, कतिको चोट लाग्यो, के त त्यो? हामी नेपालमा रहन्छौँ, यो देश नेपाल हो, हामीले भोलि भावी सन्ततिको लागि बचाउनुपर्छ भने छातीमा गोली खान तयार हुनुपर्छ, डराउने होइन।
धरौटीमा पैसा तिरी हत्यारालाई हुन्छ फेरि, मरेको लास फर्किन्छ र 2-4 लाख पैसा तिरी, मरेको लास फर्किन्छ र 2-4 लाख पैसा तिरी।
ए सरकार, ए सरकार फेरौँ व्यवस्था, ए सरकार, ए सरकार फेरौँ
ए सरकार, ए सरकार फेरौँ व्यवस्था, ए सरकार, ए सरकार फेरौँ व्यवस्था, बलात्कारी हत्यारालाई फाँसी दिने लिएर व्यवस्था, बलात्कारी हत्यारालाई फाँसी दिने लिएर व्यवस्था, देश बचुवा दलालीलाई फाँसी दिने लिएर व्यवस्था।
बलात्कारी हत्यारालाई फाँसी दिने लिएर बलात्कारी बलात्कारी फाँसी दिने पीडा उठौँ चेली नबसौँ है गुम्सिएर, टुक्रा टुक्रा पारे शरीर विश्वास गरी सुम्पिएर, टुक्रा टुक्रा पारे शरीर विश्वास गरी सुम्पिएर, ए सरकार, हे सरकार फेरौँ व्यवस्था, ए सरकार, हे सरकार फेरौँ व्यवस्था, बलात्कारी हत्यारालाई
टुक्रा टुक्रा पारे शरीर विश्वास गरी सुम्पिएर, ए सरकार, ए सरकार फेरौँ व्यवस्था, ए सरकार, ए सरकार फेरौँ व्यवस्था, बलात्कारी हत्यारालाई फाँसी दिने लिएर व्यवस्था, बलात्कारी हत्यारालाई फाँसी दिने लिएर व्यवस्था, बलात्कारी हत्यारालाई फाँसी दिने लिएर व्यवस्था।
बलात्कारी
ओके, बलात्कारी हत्यारालाई फाँसी दिने लिएर व्यवस्था, ए सरकार ए सरकार भनेर सरकारहरूलाई एउटा आग्रह गर्नुभएको छ। तपाईँहरूले विशेष त बलात्कारका घटनाहरू र अहिले हत्या हिंसाका घटनाहरू जोडेर भर्खरै मात्र दोहोरी पनि गाउनु भएको छ। प्रदीप त्रिपाठी युट्युब च्यानलबाट सार्वजनिक भएको छ। यति बेला प्रदीपजीसँगै बिन्दुजी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
नमस्ते, सम्पूर्ण मिडिया सबैलाई धेरै धन्यवाद, विशेष गरी कविराज भाइ लगायत सम्पूर्ण टिमलाई धेरै धन्यवाद। र हामीलाई यो एउटा चाहिँ सरकारलाई आग्रह गरेको गीत होइन, हामी दुवैले यो गीत बजारमा ल्याएका छौँ। यो गीतलाई चाहिँ पछिल्लो क्रममा एकदम माया गरिदिनु भएको छ दर्शक भगवान्हरूले, अब जनताहरूले भनौँ होइन, पीडित पक्षहरूले भनौँ, हामी त्यस पेरिफेरीमा छौँ र खुसी लागेको छ एकदम।
कस्तो प्रतिक्रिया पाइरहनु भएको छ अहिले यो गीत जब सार्वजनिक गर्नुभयो तपाईँहरूले सामाजिक सञ्जालमा, युट्युबमा, फेसबुकमा होइन?
यस्तो छ, अब हरेक कुराको दुईवटा अर्थ हुन्छ, कोही अब अर्थ सकारात्मकबाट आउँछ, कोही अब नकारात्मक पनि आउला, तर पनि हाम्रो चाहिँ सबै पोजिटिभ भाइब्स यसमा आएको छ। कसै कसैले यस्तो नगरे भए हुन्थ्यो, अलिकति यसो सुधारेको भए हुन्थ्यो भन्ने कुरा चाहिँ आयो होइन। नत्र गीतको समग्र शब्ददेखि भाकादेखि गायकीपनदेखि लिएर सबै कुरालाई चाहिँ एकदमै यति राम्रो गीत आहा भनेर चाहिँ जस राम्रो प्रशंसा गर्नुभएको छ।
ओके, जस्तो बिन्दुजीले पनि यति राम्रा शब्दहरू गाउनुभएको थियो, जहाँ गीत सुन्यो भने यथार्थ घटेको घटनाहरू यति भावनामा डुबेर गाउनु भएको छ, मुटु नै चसक्क बनाउने तपाईँले प्रस्तुत गर्नुभएको छ। वास्तवमै यस्ता घटनाहरू समाजमा देखेर तपाईँहरूले गाउनुभयो कि अथवा कतै आफ्नो जीवनमा कतै परेको पो थियो कि कुनै कालखण्डमा, यसको वास्तविकता के थियो? यो गीत चाहिँ गाउने कन्सेप्ट चाहिँ कसरी आयो नि तपाईँलाई?
धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण मिडियाकर्मीहरूलाई, स्पेसली हाम्रो कविराजज्यूलाई धन्यवाद दिन चाहेँ। यो देखिएकै कुरा हो, कसैले भनेको कुरा र सुनेको कुरामा भन्दा पनि आँखाले देखिएको छ नि त अहिले के भइरहेको छ, कस्तो घटना घटिरहेको छ, कहाँनिर के भएको छ, कहाँनिर मिस्टेक भएको छ, कहाँनिर सुधारिएको छ भन्ने कुरा त देखिएको छ। हामी सबैले देखेछौँ। हिजो बाबा आमाले भन्दै गर्दाखेरि यो ठाउँमा यस्तो भयो है भनेर हामीले सुन्थ्यौँ। अहिले हामीले प्रत्यक्ष हाम्रो आँखाले देखिरहेका छौँ, तर गर्न केही पनि सकेका छैनौँ। अब चुप बस्न हुँदैन है। म एउटा कलाकार, उहाँ एउटा कलाकार, हामी कला जहाँ जसले जसरी सक्छ यो चिजलाई चाहिँ सुधार गर्नुपर्छ। देशमा शान्ति हुनुपर्छ। अशान्ति भयो, आँखै अगाडि घटेको घटनालाई पनि मान्छे, अब सरकारले, मान्छे नभनौँ, एउटा सरकारले चाहिँ त्यसलाई प्रोत्साहन दिएर एकदमै उसलाई चाहिँ माया ममता, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, यहाँ हुन्छ त्यहाँ हुन्छ, यो गर्नु हुँदैन। गलत गर्नेलाई सही गराएको छ, सही गर्नेलाई गलत गराएको छ यहाँ। त्यो भएर हामीले समय सान्दर्भिक गीत गाएका हौँ। अब धेरै कुराहरू यसमा आउन सक्छ, आउला पनि, सहन्छौँ पनि। म मरेर मेरो सन्तानलाई बचाउन सक्छु भने म मर्न तयार छु। यो मात्र, यो एउटा कास्टिङ मात्रै हो, इन्डिङ त हामीले अझै कति कुराहरू गर्न बाँकी नै छ। देखिएको कुरा मात्र लेखिएको हो, यहाँ भोगिएको कुरा मात्र मलाई पर्नुपर्छ भन्ने होइन।
जस्तो तपाईँहरूले तिजको बेलामा पनि एउटा चेलीले भोगेको वेदनालाई यहाँ दुवैजनाले प्रस्तुत गर्नुभएको थियो, सँगै तिलक सरले पनि त्यहाँ समावेश भएर गाउनुभएको थियो। र अहिले तपाईँहरूले बलात्कारी र हत्यारा सम्बन्धी र शीर्षक दिएर गाउनु भएको छ। अब तपाईँहरूको आगामी यात्राहरू समाज परिवर्तनका लागि गीत गाउने घोषणा गर्नुहुन्छ होइन आजबाट?
हजुर, मबाट सुरुवात हुन्छ, ऊबाट सुरुवात हुँदैन, मबाट सुरुवात हुन्छ।
जस्तै भनेको महिलाहरूले भोगेका पीडा होइन, वेदना र उहाँहरूमाथि भएको हिंसा विरुद्ध तपाईँहरूले बुलन्द भएर आवाज उठाउनुहुन्छ।
महिला मात्रै होइन, तपाईँलाई पनि थाहा छ, महिला मात्रै छैन, यहाँ पुरुष पनि पीडित छन् हो। यो के छ भन्दाखेरि देखासेखी भयो नि त, त्यसले त्यस्तो गर्दा के भयो, मैले गर्दा के हुन्छ भन्ने कुरा। जस्तै मैले कसैलाई गलत गर्नु छ, मैले कसैलाई नराम्रो गर्नु छ, मैले कसैलाई मार्नु छ भने मैले 100 चोटि सोच्न पर्ने कानुन किन आएन? जे गर्दा पनि हो नि, पावर छ, पैसा छ, यहाँ छ त्यहाँ छ। अरे बा, मन नमिले पछाडि हरेक कुरामा सम्झौता भएर, संविधान सम्झौता भएर लेखेको होइन, एकजना सबैले सम्झौता गरेर लेखेको संविधान हो नि त।
हो, 7 बजे सम्झौता भयो।
सम्झौता पेपरमा यो लेखिएको छैन होला कि नि त। कसैलाई यो कारणवश केही कुराहरू तलमाथि भयो भने यसलाई मारिदिनुपर्छ भनेर संविधानमा लेखेको छ। तपाईँको त्यो संविधानमा लेखिएको छ भने पाना पल्टाउनुहोस्, म यहीँनिर मरिदिन्छु। तर त्यो छैन नि त, त्यो छैन, फाँसी दिन।
तपाईँहरूको माग चाहिँ फाँसी दिनुपर्छ भन्ने हो?
जस्तै अन्तर्राष्ट्रिय जगतमा हेरौँ न, महाराष्ट्र भारतमा हेरौँ, बेलायतमा हेरौँ, प्रजातान्त्रिक देश अमेरिकामा हेरौँ न, त्यहाँ फाँसीको सजाय छ। नेपालमा किन छैन? सम्भव छ नि, छैन र? गौतम बुद्ध जन्मिएको देशमा फाँसीको सजाय हुँदैन भन्ने कुराहरू भएको छ, जुन त्यो लेखिएको होला, सुनिएको छ होइन, धेरै कुरा पढिएको त छैन नि।
गौतम बुद्ध हत्या हिंसा गर्नुहुन्न भनेर हो कि?
गौतम हत्या हिंसा गर्नु हुँदैन, गौतम बुद्धले हत्या हिंसा गर्नु हुन्थेन, उहाँले हत्या हिंसा गर्नु हुँदैन, शान्त भएर बस्नुपर्छ भनेर सिकाउनु भएको थियो र गौतम बुद्धको पालामा हत्या हिंसाको कुरा आएन। अहिले त छैन। गौतम बुद्ध जन्मिएको देश हो, तर यहाँ के भइरहेछ? 18 महिने बालिकालाई गुप्ताङ्ग चिरी चिरी ब्लेडले चिरेर बलात्कार गर्दाखेरि खै त बलात्कारी समाएको, निर्मला पन्तको हत्यारा खै, भागीरथी भट्टको हत्यारा खै? त्यो पछाडि त एउटा उहाँहरू त उदाहरण मात्र हुनुभयो के, त्यस पछाडि कति घटना घटे, छ कै छ? एउटा कुखुरा चोरेको चोरलाई ल्याएर यहाँ डिएनए टेस्ट गर्यो सरकारले, त्यसैलाई हत्यारा बनायो, 24 घन्टाभित्र कटघराभित्र राखेन, हत्यारा खै पत्ता लगाएको? पत्ता लगायो? मान्छे दिन दहाडै मारेको छ, दिन दहाडै चक्कु प्रहार गरेर मारेको मान्छेलाई प्रोत्साहन किन दिन्छ सरकारले? आफै हत्यारा भएर त होला नि। कति सहने भन्ने कुरा हुन्छ कि एउटा क्राइड एरिया हुन्छ, सहने पनि क्षमता हुन्छ मान्छेले। सही हामीले पठाएको होइन त्यहाँ। हत्या हिंसा बन्द होस्,
शान्ति सुरक्षा होस्, सुशासन होस्,
शान्ति सुरक्षा होस्, सुशासन, हर कुराले जनताले पठाएको होइन त्यो ठाउँमा, जनताले पठाएको हो नि त, हामीले पठाएको हो नि त। मैले पनि त योभन्दा अगाडिको चुनाव हुँदाखेरि मेरो आमाले, मेरो घर परिवारले सोधिरहँदा कसलाई भोट हाल्ने, त्यही नेपाली कङ्ग्रेस। मेरो अल फ्यामिली नेपाली कङ्ग्रेसको सदस्यतामा होइसिन्छ है, म स्पष्ट भनिदिन्छु। मैले विरोध गरे पछाडि मेरो परिवारले मलाई समर्थन गर्नु पर्यो क्या, विरोध गर्ने होइन, मबाट सुरुवात हुनु पर्यो नि त, घरबाट सुरुवात हुने हो, समाज सुधार्नलाई त घरबाट सुरुवात हुनु पर्यो नि त। ए त्यसले त्यस्तो गर्यो, मैले यो गर्दा के हुन्छ भने यो देखासेखीमा चलेको सरकारलाई परिवर्तन गर्नु। अब त्यो ल ठिकै छ, 3 करोड नेपाली जनतामा 50,000 कुनै झोले होला, मेरै घर परिवारमा पनि कोही मान्छे होला, पार्टीगत झोले होला होइन, त्यसले पनि बुझ्न पर्यो कि त्यसले सन्तानलाई हेर्न पर्यो।
पार्टीको झोले,
भोलि म मरेर मेरो इतिहास, म मरेर मेरो छोराले राम्रो इतिहास पढ्न पाउँछ भने म मर्न तयार छु। तर अन्याय र अत्याचार अति भयो, घरभित्र सुरक्षित श्रीमान मसँग, हामी श्रीमान श्रीमती पनि सम्झौता गरेर बिहे गरेको हुन्छ नि त होइन र? श्रीमान श्रीमती सम्झौता भएर एउटै बेडमा बस्नलाई पनि डर भयो कि श्रीमानले कति बेला आक्रमण गर्ने हो, श्रीमतीले कति बेला आक्रमण, यो बढी भएन र? बढी भयो नि।
यसको विरुद्ध तपाईँहरूले आवाज उठाउनु भएको छ।
आवाज उठाउने यो त भनिसकेँ, यो कास्टिङ मात्रै हो, इन्डिङ। अब धेरै जनताले हामीलाई धेरैले सपोर्ट गर्नुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। पोजिटिभ छ धेरै कुराहरू, तपाईँहरू कुनै मान्छेको समर्थनमा हुनुहुन्छ भनेपछि सोच परिवर्तन गर्नुहोस्, हाम्रो सन्तान हामीले देश जोगाउनु छ के
जस्तो तपाईँहरूको गीतमा रवि, बालेन, हर्क, गोपी जस्ता अहिलेका युवाहरूले आशा गरेका युवाका ढुकढुकी केन्द्रबिन्दुहरूलाई पनि जोडिएको थियो नि, यसको तात्पर्य चाहिँ के थियो?
गर्न दिँदैनन् नि। रवि लामिछाने सरकारमा रहिरहँदाखेरि उहाँले फाइल, उहाँले त के भन्नुभएको छ, मैले अहिलेसम्म कसैलाई भोट हालेको छैन है, स्पष्ट कुरा गर्नुपर्दाखेरि मैले भोट हालेको छुइनँ। तर रवि लामिछाने सरकारमा जाँदाखेरि यहाँ के भयो, चलखेल धेरै भएन। रवि लामिछानेले ठगी गरेकै हो भने मलाई कटघरामा उभाउनुहोस् भनेर त ऊ त बार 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 गइरहेको हो नि त। सरकार ढालियो, फाइल खोल्दाखेरि सरकार ढालियो, ठुल्ठुला आइजिबीदेखि लिएर ठुल्ठुला मान्छेलाई पोस्टिङ गरी सरुवा गरियो।
सरुवा गरियो।
किन गरियो? यो चलखेल गरियो। गर्नेलाई गर्न दिउँ न। 600-700वटा संसद किन बस्नु पर्यो? इभन मास्टर गरेकाले खाडीको देशमा पसिना बगाइरहेका छन्, यहाँ रेमिटेन्सले देश चलिरहेको छ, उनैको रगत पसिना चुसिरहेका छन्। 8 क्लास पास गरेको लेखेको प्रोनाउन्सिएसन यसरी पढ्नुपर्छ भन्ने नजान्ने संसदहरू संसद भवनमा छैनन्? छन् नि। के सिक्ने हामीले? हामीले के सिकाउने भने के हामीले के?
फेरि जनताहरूले बारम्बार तिनै मान्छेहरूलाई जिताइदिन्छन्।
अरे त्यसैले त दुःख भोगिरहेछौँ त। पहिला त हामी भेडो हो नि त, हामी भेडा हो के? सरकारमा जाने नेताहरूभन्दा हामी भेडा। अब परिवर्तन हुनु पर्यो, अब केही कुरा परिवर्तन हुनु पर्यो भन्ने कुरा हो, देखिएको कुरा हो, भोगिएको कुरा हो नि त। मैले भोग्नुपर्छ, मैले भोग्नु पर्दैन नि त। केही कुरा समाज परिवर्तन गर्नु पर्यो, यो सरकार परिवर्तन संशोधन गर्न मिल्छ, किन मिल्दैन? मिल्दैन। मान्छे मार्न मिल्ने, संशोधन गर्न नमिल्ने हो र? मान्छे मार्ने कुन कानुनमा लेखिएको छ? सम्झौता पो भएको हो त। मान्छे मार्नै पर्छ भनेर कुन चाहिँ सम्झौतामा कागज गरिएको छ? लु न, त्यो लिए पछाडि म यहाँनिर ल योमा भनेर संविधानमा लेखिएको फाइल पल्टाइयो भने म मर्छु क्या।
तर सडकदेखि संसदसम्म बलात्कारीलाई फाँसी दिनुपर्छ भन्ने आवाज त कता कता सुनिएको हो। सडकमा त धेरै रूपमा नाराबाजी नै भएको हो होइन, टायरहरू बालिएका हुन्, विरोध पनि भएको हो। बलात्कारीलाई चाहिँ फाँसी दिने नियमै लिएर आउनुपर्छ भनेर यति धेरै नाराबाजी हुँदा पनि तर यो त संशोधन भएन नि, अथवा यो नियम त आएन नि, यो कानुन आएन नि।
अब हुन्छ, केही समय लाग्ला। दशौं वर्ष जनआन्दोलन गरेर एउटा सत्तामा आएकाहरूले पनि बुझ्न पर्छ। मारिएरै आएको हो नि त, यहाँ पनि मारिएरै आएको होइन, मारेरै आएको हो नि त, एकअर्कालाई मारेरै आएको हो यहाँसम्म। परिवर्तन के हो, कसरी गर्नेलाई गर्न दिउँ न, बलात्कारलाई समाउँछ भन्नेलाई समाउन दिउँ। अनि अर्को कुरा, एउटा कुरा के भन्छु भने, जब सडकबाट आन्दोलन हुन्छ नि, पुलिस प्रशासनलाई पनि म एउटा पुलिस प्रशासन आर्मी परिवारको मान्छे हो, मैले बुझेको छु। मेरो दाइले विदेशको ठाउँमा गोली खाएर अपाङ्ग भएर नेपाल आएको पनि छ, मेरो आफ्नै परिवारभित्र छ। खबरदार, म यो पनि भन्न के चाहन्छु भने पुलिस दाजुभाइले हस्तक्षेप गर्ने होइन, समर्थन गर्ने हो। भोलि यो देशै नरहे पछाडि कहाँ सलाम ठोकिन्छ, कहाँ नेता रहन्छन्, कहाँ जनता रहन्छन्, कहाँ पुलिस रहन्छन्, कहाँ छोराछोरी रहन्छन्। देशै नरहेपछि पुलिस कहाँ रहन्छ? रहन्छ? कति ठाउँमा अस्ति मात्रै लाठीचार्ज गरेर कति घाइते भए, कतिलाई चाहिँ लछाड पछाड गरियो, कतिको चोट लाग्यो। के त त्यो आदेश? आदेश होइन। आदेश यस्तो आउनु पर्यो कि अब यदि हामी नेपालमा रहन्छौँ, यो देश नेपाल हो, हामीले भोलि भावी सन्ततिको लागि बचाउनु पर्छ भने छातीमा गोली खान तयार हुनुपर्छ, डराउने होइन।
तपाईँ एकजना मात्रै तयार भएर भन नि, यहाँ त लाखौँ लाखौँ जनता तयार भएर सडकमा आयो भने त तपाईँको त्यो परिकल्पना छ जुन सोच्नु भएको छ तपाईँले त पुरा हुन पनि नसक्ला भन्न सकिन्न।
तयार, सबै तयार। गाउँ होइन त हुँदैन, अब त्यो छैन भने नि मैले अघि नै भनिसकेँ नि, 3 करोड नेपाली जनतामा करोडौँ राखौँ है, वृद्ध बालबालिका नबुझ्नेलाई करोडौँ राखौँ। कतिजना विदेशी भएको छ, उहाँहरूलाई आउनै टाइम लाग्ला। विदेशबाट पनि त हामीलाई चाहिँ यहाँ हौसला दिइराख्नु भएको छ त, यही गीतमा दिनुभएको छ नि, हामी छौँ तपाईँहरूको साथमा, अब चाहिँ केही हुनुपर्छ भन्ने त छ नि, त्यो छैन, पहिलाको जस्तो हुँदैन। मैले भने नि गलत मैले गरेँ भने पछाडि मबाट सुरुवात अघि नै भनिसकेँ, गलत मैले गरेँ भने पछाडि मलाई सजाय कडा हुनु पर्यो। मभन्दा सेकेन्ड पर्सनले त्यो गलत गर्न खोज्यो भने हजारचोटि सोध, मान्छेको दिनमा 1 सेकेन्ड 2 सेकेन्ड दिमाग जान्छ, त्यो दिमाग जानुभन्दा पछाडि पनि मान्छेले सोचोस् कि
भनेको केही गर्छु भनेर आउने युवाहरूलाई चाहिँ घेराबन्दी गरे पुराना राजनीतिक दलहरूले भन्ने चाहिँ तपाईँहरूको बुझाइ हो। गीतमा पनि त्यही सन्देश दिन खोज्यो नि, नयाँ पुस्ताहरूलाई जोडियो रवि बालेन हर्क गोपीलाई।
आउनुपर्छ। प्रधानमन्त्री
तर जहिले पनि घेराबन्दीमा पर्छन् नि उनीहरू त। हेर्नुहोस् त, कहिले एमालेको घेराबन्दीमा पर्छन्, कहिले काङ्ग्रेसको घेराबन्दीमा, कहिले माओवादीको घेराबन्दीमा।
घेराबन्दी यस्तो हो, जनताको घेराबन्दीमा पर्ने दिन पनि त आउला नि, आउँदैन र? आउँछ। अहिले युवाहरूलाई घेराबन्दी गरेर युवाहरू सबै विदेशी भएको छ नि त, यहाँ गर्न सक्ने र क्षमतावान युवाहरू को देख्नु भएको छ नेपालमा? देख्नु भएको छ? भोलि तपाईँलाई पनि यो माइक तेर्स्याएर खाने दिन नआउन सक्छ, तपाईँको स्वतन्त्रतामाथि हनन हुन सक्छ, तपाईँको पर्सनल जिन्दगीको रिमोट अरूको हातमा हुनसक्छ। तपाईँले आवाज न भोलि दुईजना पत्रकारले मात्रै इन्टरभ्यू लिँदै गर्दाखेरि तपाईँहरू हाम्रो पछाडि हुनुपर्छ, हुनु पर्दैन? बाँच्नु पर्दैन? मृत्यु त लेखिएकै छ नि, छ नि, छैन र?
छ
यथार्थ कुरालाई यथार्थतिर ल्याउँ, बनावटी कुरालाई सबै छोडेर। सबैभन्दा यहाँ देशमा भएको चाहिँ यो जब यो सरकार आयो, जब यो सरकारले कानुन बनायो, त्यस पछाडि आँखा अगाडि कति दिनौँ कति घटना घटेका छन्, ल हेर्नुहोस् त। त्यहाँ के भएको छ?
झन् झन् घटना बढिरहेछ।
केही भएको यो जघन्य अपराध, भ्रष्टाचारी, दलाली, हत्यारा, बलात्कारी जसले गर्छ फाँसी, फाँसीको सजाय छैन भने संशोधन गर्न हिँड्नुपर्छ।
यिनीहरूलाई फाँसी दिनुपर्छ, टोडी खेलाउनहरू झुन्डाउनुपर्छ यिनीहरूलाई।
नभए हामी यिनीहरूले यो गर्न सक्दैनन् भने पछाडि मेरो छोरी बलात्कार हुन्छ भनेपछि म चुप लाएर बस्छु त? बस्दिनँ नि त, म मर्न तयार।
तर कयौँ आमाहरू अहिले त चुप्प लाएर बस्न बाध्य छ नि त।
चुप्प बनाइएको हो के, बाध्य गराइएको हो। त्यहाँ पनि त धाक धम्की, त यस्तो गरिस् भने तँलाई यो गरिदिन्छु भनेर गाउँ गाउँ टोल टोलमा खटाइएको होला नि त।
तपाईँहरूको प्रश्न यो व्यवस्थामाथि हो कि यो सरकारमाथि हो कि
गुन्डागर्दी, गुन्डागर्दी सबै चेन्ज गर्नु पर्यो, कानुन चेन्ज गर्नु पर्यो, संविधानै लेख्नु पर्यो,
संविधानै चेन्ज गर्नु पर्यो?
व्यवस्था नै संविधान हो नि।
व्यवस्था नै चेन्ज गर्नु पर्यो नि, गर्नु परेन? के छ यहाँ तपाईँले के?
सम्भव होला र भने सम्भव होला र?
अरे बाबा, सम्भव नभए पछाडि आधी जनता मर्छन्, आधी नेता मर्छन्, सम्भव नभएपछि यो त्यत्तिकै त सेलाउँदैन होला।
त युवा पङ्क्तिहरूलाई अगाडि बढ्नै दिँदैन पुरानो राजनीतिक दलहरूले, जहिले पनि घेराबन्दीमा हालेको हालेछन्, तपाईँले देख्न सक्नुहुन्छ अहिले पनि।
अस्ति टुँडी खेलमा देख्नु भएन के भयो त्यहाँ? के भयो?
ती युवाहरू त विदेश जान पनि रोक लगाइयो, लहर थुनेको छ सरकारले अझै
तपाईँको अरू कुरा छोडौँ न, सुनकाण्डदेखि लिएर यत्रो यत्रो घोटाला गरेर देशै बेच्ने देश बेचुवा लुटुवा हाम्रो देश चलाइरहेछन्। एउटा खादा ओढाएर आमा बुवाले रुँदै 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 खादा ओढाइएको एउटा भाइलाई चाहिँ पुलिसले एयरपोर्टमा पुलिसले खादा निकाल भनेको छ।
एयरपोर्टमा।
किन भन्यो? त्यही पुरुष, त्यही भाइले, त्यही मान्छे, त्यही युवाले चाहिँ विदेशमा गएर यहाँ रेमिटान्स पठाएर यो देश चलाएको खै देखेको। पुलिसले पनि बुटजुत्ता ठोकेर मात्रै हुँदैन क्या, चाकरी गरेर पनि हुँदैन।
तर कन्ट्रोल माथिबाट छ नि त उहाँहरूलाई।
कन्ट्रोल माथिबाट भए पनि त्यहाँ पनि जवाब दिन सक्नु पर्यो कि अब यो तरिकाले सकिँदैन, हामीले यो गर्नुपर्छ भनेर भन्न सक्नु पर्यो नि। जागिर छोडिदिउँ न, के भयो?
तपाईँहरूले यस्ता कुरा गर्दा फेरि धम्की आउला नि। अझ त गीत पनि गाउनुभयो, तपाईँलाई धम्की आयो कि आएन गीत गाए पछाडि?
धम्की आयो, मैले भनिनँ,
भन्नुहोस् त, ठ्याक्कै भनिदिनुहोस् आज ल, के भनेर आयो तपाईँलाई?
आयो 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 आयो, मलाई पर्सनल आयो। के आयो भन्दा नेपाली कङ्ग्रेसको, म मेरो श्रीमानलाई पनि यहीँबाट भन्न चाहन्छु तपाईँहरूको मिडिया मार्फत, उहाँ नेपाली कङ्ग्रेसको मान्छे हो, पेसागत हिसाबले टिचर हो, लाग्न मिल्दैन है, राजनीतिमा लाग्न मिल्दैन। तर म के भन्न चाहन्छु भने मैले अघि नै भनिसकेँ, विरोध म गर्छु, समर्थन हजुरले गर्नुपर्छ। मैले मेरो छोरा बचाउनु परेन,
भनेको श्रीमानको साथ छ तपाईँलाई?
श्रीमानको साथ छैन मलाई, छैन, म स्वतन्त्र, न म गर्दिनँ।
छैन। किन साथ भएन?
साथ दिने लायक हुनु पऱ्यो नि हर कुरामा। के छ, के गर्यो नेपाली कङ्ग्रेसले, के गर्यो एमाले, के गर्यो कङ्ग्रेस के अरे माओवादीले?
जस्तो आफ्नै घरबाट साथ नपाएपछि तपाईँहरूको अभियान कसरी सफल होला?
ए बाबा, मैले मबाट परिवर्तन गर्छु नि त।
तपाईँबाट त सुरुवात भयो, परिवारबाट समर्थन हुनु पर्यो, समाज टोल छिमेक हुँदै आएपछि पो बल्ल सबै कुरा चेन्ज हुन्छ त।
परिवार एकछिन, मबाट सुरुवात भयो भने पछाडि मेरो समाज सुध्रिन्छ हो। अरे यसले त एउटा हामी समाज सुधार्नलाई यसले घरै छोडी भन्ला नि, अझै भने के भन्ने हो र, त्यही भन्ने होइन।
भनेको देशभक्ति गीत गाउँदाखेरि श्रीमानबाट धम्की आयो तपाईँलाई,
श्रीमानबाट त धम्की नबनाउँ, अहिले फेरि म घर जानुपर्छ होइन। श्रीमानबाट त धम्की नबनाउँ, केही मान्छेहरूबाट मलाई चाहिँ पर्सनल अफलाइन मेसेज आयो, तपाईँ यस्तो गर्ने भनेको तपाईँहरूको छातीमा दम छ र हिक्मत छ भने मेरो छातीमा गोली हान्न आउनुहोस्, लोकेसन म दिउँला भने मैले।
भनेको ज्यान मार्ने धम्की आयो तपाईँलाई।
त यस्तो गीत फेरि नगाउने भन्ने कुरा आयो।
किन समाजमा गीत गाउँदाखेरि किन यस्तो धम्की आयो कलाकारहरूलाई? किन धम्की आयो बारम्बार?
पच्दैन नि, तर राम्रो कुरा पच्दैन नि त।
झोले झोले हत्यारा भन्छु म त्यस्तोलाई, बलात्कारी भन्छु म त्यस्तोलाई, जोसुकै होस् न, भोलि मेरो छोराले गलत गर्यो भने म त्यसलाई समर्थन गर्दिनँ नि त, औँला उठाउँछु मैले।
तपाईँहरूको त समाजको ऐना हो नि, समाज दिएको छर्लङ्गै गाउँदाखेरि हो राम्रो गरेछ, राम्रो गाएछन् भन्नु त कहाँ छ कहाँ छ, उल्टी धम्की दिने, ज्यान मार्ने सम्बन्धको कुरा गर्ने, के भन्नुहुन्छ उहाँहरूलाई?
राष्ट्र केमा चलेको छ, देश केमा चलेको छ? उहाँहरूलाई पनि त कसैको समर्थन होला नि, तैँले यो गर म यो गरौँला भन्ने छ होला नि त, छैन होला र? यो केले चलेको त? पावर र पहुँचले चलेको हो क्या। मैले भनेन मेरो छोराले इतिहास रच्छ भने, इतिहास पढ्न चाहन्छ भने मेरो आमा यस्तो यस्तोमा यति राम्रो बोल्दाखेरि मेरो आमा मरेको है भनेर मेरो छोराले इतिहास पढ्न पाउँछ भने म मरिदिन्छु, तर म चुप लाग्दैन। यो त अघि नै भनिसकेँ नि, योभन्दा अझै आउँछ, म बरु जेल।
अब कस्ता खालका गीतहरू आउँछन्? अब कस्ता खालका गीत पस्किँदै हुनुहुन्छ तपाईँहरूले? थोरै खुलस्त बनाइदिनुहोस् आज।
हामी 2060 सालदेखि यही क्षेत्रमा छौँ। छाडिएका गीत अहिलेसम्म मैले गाएको छुइनँ, गाउँदिनँ पनि, यो बाचा गर्छु, म बाचा गर्छु यहाँ यो मिडिया मार्फत नै बाचा गर्छु।
तपाईँले छाडा गीत गाउनु भएको छैन अहिलेसम्म? हो,
मसँग छाडा गीत गाउन कोही आउनुहुन्छ भने पनि एकदमै सोचेर आउनु होला।
तपाईँ नमस्कार गरेर भन्नुहुन्छ उहाँलाई। हो
तर यहाँभन्दा पछि मलाई जसले यो ठाउँमा ल्यायो, म 60 सालदेखि यो क्षेत्रमा छु, सबैको नाम त नलिउँ होला, हरेक क्षेत्रमा विकृति छ, हरेक क्षेत्रको मान्छेले एउटै क्षेत्रमा हुँदा पनि हेर्ने दृष्टिकोण तपाईँहरूको पत्रकारिता पनि त होला नि, छैन र? एउटाले अर्को खुट्टा तान्ने प्रवृत्ति छैन र?
हो, छ छ
छ नि, छ के, हर क्षेत्रमा छ।
छ, सबैतिर हुन्छ।
यो कलाकारिता क्षेत्र भनेको खुल्ला आकाश हो, सबैले हेर्न सक्ने, सबैले निहाल्न सक्ने र सबैले विरोध गर्न सक्ने र सबैले सम्मान गर्न सक्ने क्षेत्र हो। यो भित्र त कति छन् विकृति, कति छन् त हामीलाई पनि थाहा छ त, निहाल्दाखेरि त हेरौँ भने।
हो,
हामी मभन्दा अग्रज धेरै अगाडिको मान्छे हो, यो फिल्डमा अगाडि म भए तापनि केही वर्ष अगाडि हुम्ला तापनि, तर केही मिडिया लाइनदेखि लिएर यो क्षेत्रमा बढी चिनिएको आदरणीय प्रदीप त्रिपाठी, उहाँको र मेरो योभन्दा पछाडि सहकार्य योभन्दा अझै चहकिलो तरिकाले आउँछ। स्वीकार्ने नस्वीकार्ने तपाईँ उम्ल्यो हो, जहाँबाट जे छ त्यहीबाट आवाज उठाउनु पर्यो के।
तपाईँहरू अब रगत उम्लिने तरिकाले दोहोरी गाउनुहुन्छ।
समय समय घटनाको आधारमा हामी गर्छौँ,
मैले यहाँबाट कलाकारिताबाट मैले केही शब्द गाएर आवाज उठाएँ भने गाउँ गाउँ, टोल टोल, बस्ती बस्तीबाट मार्नु हुँदैन, मर्नु हुँदैन, तर आफूसँग जे छ त्यो उठाएर हिँड्नुपर्छ।
जस्तो अहिलेको स्थानीय निर्वाचनमा हेर्ने हो भने पनि जनता रुष्ट छन् कि भन्ने चाहिँ स्वतन्त्र उम्मेदवारका मेयरहरूले जित्दाखेरि त्यो आभास भएको छ होइन। अहिले बालेनको कुराकानी गर्दाखेरि अहिले बालेन भर्सेस एमाले जस्तो भएको छ, सिङ्गो एमाले पार्टी नै बालेनको विरुद्धमा लागिरहेछ। फेरि तपाईँहरूले यहाँ बालेनको यति धेरै प्रशंसा गर्नुभएको छ, किन लाग्यो होला एमाले बालेनको विरुद्ध भन्ने प्रश्न छ नि फेरि एउटा।
केही फरक पर्दैन। बालेनलाई विश्व हल्लाउने फेसबुक होइन, फेसबुकले माफी मागेको छैन। एउटै व्यक्तिले चाह्यो भने त गर्दो रहेछ त, गर्नेलाई गर्न दिउँ न, बालेनको खुट्टा किन तान्ने? बालेनजीले पनि त, उहाँले पनि त भन्नुभएको छ नि त।
तपाईँहरू जे गर्नुहुन्छ गर्नुहोस्, मलाई मारेर तपाईँलाई शान्त हुन्छ भने मारिदिनुहोस् भन्नुभएको छैन। योभन्दा अगाडि चुनावमा, अघिल्लो चुनावमा मेरो आमा त्यति बेला, अहिले त स्वर्गमा होइसिन्छ, आमा मैले मिस गरेँ, तैँले यो पार्टीमा उ गरिस् भने भत्ता दिन्न भन्ने पनि त्यहाँ वरिपरिका अध्यक्ष सदस्यले सबैले भने नि। मैले भने आमा म पाल्छु, तिनीहरूको भत्ता छोडिदिनु, तर मैले भनेको पार्टीमा भोट हाल्नु भने मैले, तर एकदमै गलत गरेँ। स्वतन्त्र पार्टी त्यहाँ पनि उठेको थियो, दुईवटा भोट आयो नि, उतै भोट हाल्नु भन्नु पर्थ्यो, यता भोट हाल्नु भनेर मैले त्यहाँको मान्छेलाई जिताएँ। पर्दाखेरि गर्ने हो कि सिटामोल पाएको छैन नि त, जनताले सिटामोल पाएको छ।
जनताले
अरू कुरा के गर्नु, तपाईँको हर कुरामा विभेद छ क्या। गाडीमा लाखौँ मान्छे मर्छन्, सयौँ मान्छे मर्छन्, त्यहाँ केही पनि हुँदैन। हेलिकप्टरमा 6 जना मान्छे मऱ्यो भने त्यहाँ के हुन्छ थाहा छ तपाईँलाई?
उद्दी फेरि उद्धार गर्न जान्छ।
उद्धार गर्ने होइन, त्यहाँ त गठन हुन्छ, यो भयो त्यो भयो यहाँ भयो त्यहाँ राज्य
हो, राज्य स्तरबाटै समिति गठन
यो
स्तरबाटै
गर्नु छानबिन
पक्षपात छ कि?
के अरे ऊ गर्नु पर्यो, झन्डा झुकाउनु पर्यो। पैदल हिँड्ने बसमा मर्ने मान्छेहरू मान्छे होइन, तिनीहरूको भोट चाहिँदैन यिनीहरूलाई। गाउँमा नबसेको म गाउँबाट अभियान चलाउने सोचमा छु के।
तपाईँहरू
भ्रष्टाचारी र दलाली चोर फटाहरूले कुनै पनि आश्वासन दियो भने त्यो आश्वासनमा नगएर तपाईँले प्रतिकार गर्नुपर्छ भनेर भन्छु। बरु खान नदिए भयो, नाङ्गै राख्यो भोगै राख्यो मतलब भएन।
जस्तो तपाईँले यहाँ यति धेरै महिलाहरूको हत्या, हिंसा, अत्याचार, बलात्कार यति धेरै कुरा गर्दा नेपालमा मात्र नभइकन विदेशमा पनि केही नेपाली युवतीहरू मारिएका घटनाहरू केही समय अगाडि सार्वजनिक भएको छन्। अब त्यो घटना घटाइयो अथवा घटना घट्यो, आफ्नै श्रीमानबाट मारिए मारिन्, के छ त्यो कुरा त अनुसन्धानले पत्ता लगाउला। अहिले ममता काफ्लेको घटना पनि यति धेरै चर्को रूपमा चर्किएको छ, संसददेखि सदनसम्म, सडकदेखि सदनसम्म यो घटनाले यति चर्को रूपमा आलोचना लिँदा कता कता तपाईँहरूले गीत गाएको सन्देश पनि त्यही घटनासँग मिल्छ कि भन्ने धेरैले आकलन पनि गर्नुभएको छ क्या।
त्यो राइट पनि हो, हामीले नाम तोकेर भन्न मिल्दैन। ममता काफ्ले जस्तो धेरै दिदीबहिनीहरू भोलि मैले पनि त ज्यान गुमाउन सक्छु नि, मलाई सुरक्षा खै भने के सुरक्षा छैन नि त। ममता काफ्लेलाई पनि उहाँले आँट गर्नुभएको, उहाँ महेन्द्रनगर धनगढीको मान्छे हो, उहाँले आँट गर्नुभएको नेपालको यो परिवेश हेरेर नै आँट गर्नुभयो। उहाँलाई त थाहा थियो नि त इन्टरनेसनल मान्छे हो, म चाहिँ आर्मी हो, यहाँ हो त्यहाँ। भोलि त त्यहाँको पुलिसले इन्भेस्टिगेसन गर्ला, जेल हाल्ला, केही गर्ला, पठाउनु त नेपालमा हो नि त। उसले चाह्यो भने यहाँको सबै कुराहरू किनिदिएर भए पनि ऊ सत्य साबित हुन्छ। मर्ने मान्छेले कहिले पनि न्याय पाएको छैन कि यहाँ। मार्नेले न्याय पाएको छ, मर्ने मान्छे कहाँ न्याय पाएको छ? पाएको छ? पाएको छ? सडकमा 2-4 दिन आ भोलि म मरेँ, सरी म मरेँ, मैले यता तता गरेँ, मेरो लागि उ गर्छ सरकारले, ढाकछोप गर्छ, 2-4 लाख पैसा दिन्छ, ल केस छापछुप सकियो। जिउँदो हुँदा आवाज उठाउनु पर्यो कि कसैलाई मन पर्दैन, केही कुराहरू गर्न मन लाग्दैन भने छुट्ने कुरा त आफ्नो ठाउँमा छ नि, छुट्ने कुरा त छ नि त, त्यहाँ मारिदिने कुरा त छैन होला नि त। छ, अघि नै भने नि त मैले, कुनै संविधानमा, नेपालको संविधानमा सम्झौता गरिएको कागजमा, संविधानको कुनै धारामा कुनै पनि मान्छेले यस्तो गरेर मार्नुपर्छ भन्ने लेखिएको छ भने पहिला मलाई गोली ठोक्नुहोस् क्या, म छाती थाप्न तयार छु।
त्यो लेखिनुपर्छ, तपाईँहरू लेखाएर छोड्नुहुन्छ अब।
अब लेखिनु पर्यो के, जनताहरू पनि एक गिलास रक्सीमा र 1-2-4 पिसमा मासुमा नबिकौँ न, त्यही होइन। अहिले यहाँ आन्दोलन गर्छन् सडकमा, भोलि चौरासीमा ऊ भयो भने पछाडि उनीहरू पछाडि लाएर भोट हाल्छन्, जिताइदिन्, उहाँ पठायो, अनि पछि विरोध गर्छन् कि। त्यो अब नगरौँ, त्यो नगर्ने।